नमस्कार दर्शक श्रोता, सधैँ झैँ स्थानीय एकीकृत विकास समाज नेपालले यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको बृहत यौनिकता शिक्षा अन्तर्गतका विभिन्न विषयवस्तुहरूको श्रृङ्खलामा आज पनि उपस्थित भएको छु। म अजित आचार्य। यहाँहरूले हाम्रा अघिल्ला श्रृङ्खलाहरू हेरेर हामीलाई प्रतिक्रियाहरू दिइरहनु भएको छ, आफ्ना जिज्ञासाहरू राख्नुभएको छ, सुझावहरू दिइराख्नु भएको छ। आजको श्रृङ्खलामा हामी तपाईँ हाम्रा घरभित्र भएका विषयको बारेमा कुरा गर्छौँ र त्यो विषय हो पुस्तान्तर। अर्थात् हाम्रो घरमा 40-45 वर्षभन्दा माथि उमेरका आमाबा र 18-20 वर्ष उमेरका छोराछोरीहरू भएको घरमा अधिकांश घरमा देखिएका समस्याहरूका बारेमा हामी कुराकानी गर्छौँ। त्यो समस्यालाई पुस्तान्तर भनिएको छ। अङ्ग्रेजीमा भन्दा यसलाई जेन्डर ग्याप भन्ने पनि सुनिन्छ, तर वास्तवमा पुस्तान्तर भन्दा पनि यो चाहिँ पुस्ता परिवर्तन भएको रूपमा बुझ्नुपर्ने हुन्छ, अथवा अङ्ग्रेजीमा यसलाई जेनेरेसन ग्याप होइन कि जेनेरेसन सिफ्ट, अर्थात् एउटा पुस्ताबाट अर्को पुस्तामा आउँदाखेरि सामाजिक चालचलन, मूल्य, मान्यता, विचार, व्यवहारहरूमा फरक आउँछ र एउटा पुस्ताबाट अर्को पुस्तामा त्यो परिवर्तन भएर जान्छ। त्यो परिवर्तनलाई नै यहाँ हामीले पुस्तान्तर भन्न खोजिएको हो। र यो पुस्तान्तरको कुरा आज किन गर्न खोज्यौँ त हामीले? बृहत यौनिकता शिक्षाका विषयमा यो विषय जोडिन्छ त यहाँहरूलाई लाग्न सक्छ। सबैभन्दा पहिला हामीले किन यो विषय आज उठान गऱ्यौँ, यसमा छलफल गरौँ। धेरैजसो अघि मैले भने 45-50 उमेर समूहका बाआमा र 18-20 वर्ष उमेर समूहका छोराछोरी करिब करिब त्यो खालको ग्याप भएका परिवारमा आमा बाबु पुस्ता र छोराछोरी पुस्तामा एक प्रकारको द्वन्द्व छ, अथवा एक खालको त्यहाँ चाहिँ दुईटा पुस्ताको बिचका चाहिँ भिन्नताहरू छन्। र त्यसले गर्दाखेरि परिवारमा जस्तो चाहिँ छोराछोरीहरू भनेकै टेर्दैन, भनेकै मान्दैन, खाना खान बोलायो ल ल भन्छ, एकछिनपछि आउँछ, खालि मोबाइलमा मात्रै घोप्टिन्छ, केही भन्यो भने रिसाउँछ, झर्किन्छ भन्ने खालका कम्प्लेन आमा बुवा पुस्ताबाट सुनिन्छ। यस्तो किन हुन्छ त? हैन, छोराछोरीहरू आमा बुवासँग किन यो खालको व्यवहार देखाउँछन् भन्ने कुरा बुझ्न जरुरी छ। हामी बृहत यौनिकता शिक्षाका विषयमा काम गर्ने विभिन्न सङ्घ संस्था, निकाय, व्यक्तिहरू, अभियानकर्ताहरूले हामी धेरैले के कुरामा बढी जोड दियौँ भने हाम्रा किशोर किशोरी भाइ बहिनीहरू विद्यालयमा रहेका अथवा विद्यालयभन्दा बाहिर रहेका किशोर किशोरी भाइ बहिनीहरूलाई हामीले किशोर अवस्थाको परिवर्तनका बारेमा सिकायौँ, उनीहरूलाई बुझायौँ, केही हदसम्म हामीले सिकाइराखेकै छौँ। तर अभिभावकलाई हामीले सिकाउन सकेको छैन। धेरै अभिभावकहरूलाई हामीले किशोर अवस्थामा आउने परिवर्तन, किशोर अवस्थामा देखिने व्यवहारहरू, अर्थात् हाम्रा किशोर किशोरी छोराछोरी भाइ बहिनीहरूले देखाउने व्यवहारहरूका बारेमा हामीले अभिभावकलाई सुसूचित जानकार गराउन सकेका छैनौँ, जसको कारणबाट अघि मैले भनेका समस्याहरू अथवा चाहिँ त्यसका चाहिँ कम्प्लेन भनौँ न, गुनासोहरू, हैन, यसो गर्छ, यसो गर्छ, यो गर्छ भन्ने कुरा चाहिँ आएको सुनिन्छ। त्यसकारण किशोर किशोरीमा आउने परिवर्तनहरू बाबुआमाले नै बुझ्नु जरुरी छ। किशोर अवस्थामा कस्ता किसिमका परिवर्तनहरू हुन्छन् भनेर जान्न जरुरी हुन्छ, त्यो कुरा सिक्न जरुरी हुन्छ। अब यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा, यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका क्षेत्रमा पुस्तान्तर छ त, देखिएको छ त? पक्कै पनि छ।
यो कुन कुन रूपमा देखिएको छ भन्दाखेरि हामी अहिले यत्तिकै छलफल गर्दा पनि हामी के भन्छौँ भन्दाखेरि खास गरी विवाहको बारेमा, विवाहको उमेरको बारेमा, विवाह गर्ने आफ्नो जोडी छनौटको बारेमा, सन्तान उत्पादनको बारेमा अथवा छोराछोरी कति पाउने, कहिले पाउने भन्ने कुराको निर्णय गर्ने कुराहरूमा, परिवार नियोजनका साधनहरू प्रयोग गर्ने, यसको छनौट गर्ने कुराहरूमा, आफ्नो शरीरको सरसफाइ, खास गरी यौन तथा प्रजनन अङ्गको स्याहार गर्ने, सरसफाइ गर्ने कुराहरूमा धेरै परिवर्तनहरू देखिएर गएको छ। सँगसँगै यसमा केही अभ्यासहरू, गलत किसिमका अभ्यासहरू पनि छन्। सबै कुराहरू राम्रोसँग परिवर्तन भएर गएका छन् भन्ने पनि छैन। केही कुराहरू गलत अभ्यासहरू, गलत सिकाइहरू पनि बढेर गइराखेका छन्। त्यस कारणले गर्दा यौन तथा प्रजनन स्वास्थ्यका विषयमा पनि पुस्तान्तर देखिएको छ। बाआमा पुस्ताहरूमा यौन तथा प्रजनन स्वास्थ्यलाई धेरैजसो कुन रूपमा लिइन्थ्यो भने बोल्न हुँदैन, भन्न हुँदैन, अथवा तैँले यो गर्नुपर्छ, तैँले यो गर्न हुँदैन, यस्तो चाहिँ नगरेस् है, यो कुरा चाहिँ नभनेस् है भनिन्थ्यो। नियन्त्रणको रूपमा चाहिँ यसलाई बढी हामीले लिइयो। अहिले पछिल्लो पुस्तामा होइन, यो कुरा बुझ्नुपर्छ, जान्नुपर्छ, थाहा पाउनुपर्छ, यसलाई चाहिँ अधिकारको रूपमा, समावेशीका रूपमा लिन थालियो। र अहिले यौन तथा प्रजनन स्वास्थ्य सबैको साझा अधिकार हो भनिएको छ। यसमा सबै समुदाय, सबै वर्ग, सबै प्रकारका व्यक्तिहरूको अधिकार हो भनेर यसलाई चाहिँ छलफल गर्न थालियो। त्यसकारण चाहिँ यसमा पनि पुस्तान्तर भएर गएको छ। अब यो पुस्तान्तरले हाम्रो किशोर किशोरी भाइ बहिनीहरूलाई अथवा अभिभावकहरूलाई चाहिँ कसरी प्रभावित पारेको छ भन्ने कुराहरूमा थोरै चर्चा गरौँ। पहिलो कुरा त अहिले पहिला बाआमाको पुस्तामा यौन तथा प्रजननको ज्ञान पाउने स्रोतहरू भनेका आफूभन्दा अघिल्लो पुस्ताका दाई दिदीहरू अथवा परिवार समुदायका आफूभन्दा बढी पाको उमेरका व्यक्तिहरू हुने गर्थे, जसले अनौपचारिक तवरबाट हाँसो ठट्टाको माध्यमबाट कुराहरू बिस्तार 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 सिकाउने गर्दथे। त्यहीबाट यौन प्रजनन स्वास्थ्यका कुराहरू थाहा भयो हैन। उदाहरणको लागि बच्चा जन्मिने कुरा, बच्चा कसरी जन्मिन्छ त हैन। अब मेरै कुरा गर्ने भने मैले सानो उमेरमा विवाह गरेका श्रीमान श्रीमती सँगै सुत्यो भने बच्चा जन्मिन्छ भनेर सिकाइयो, मलाई पनि हो जस्तो लाग्थ्यो। तर सँगै सुतेर त हुने रहेनछ नि त, बच्चा जन्मिने त एउटा निश्चित प्रक्रिया रहेछ, सबै बेलामा गर्भधारण नहुँदो रहेछ, त्यो त मैले धेरै पछि मात्रै थाहा पाएँ हो। यसरी पहिलाको पुस्तामा ज्ञानहरू चाहिँ इन्कम्प्लिट थियो अथवा पूर्ण रूपमा ज्ञानहरू थिएन। अहिले फरक छ। अहिले हामी किशोर किशोरी भाइ बहिनीहरूलाई बृहत यौनिकता शिक्षाका पाठ्यक्रमहरू मार्फतबाट, तालिमहरूबाट अथवा सुसूचित सामग्रीहरूबाट जानकारी दिइराखेका छौँ र त्यो जानकारी जरुरी पनि छ। सँगसँगै अहिले सूचना प्रविधिले गर्दाखेरि अहिलेको किशोर किशोरी भाइ बहिनीहरूले अब आफै यसलाई इन्टरनेटको माध्यमबाट खोजेर हेरेर यसबारेमा जानकारी लिन पाउनुभएको छ। अहिले प्रशस्त यस्ता सामग्रीहरू छन्, श्रव्य दृश्यका सामग्रीहरू छन्, वेबसाइटहरू छ। अहिले गुगल, च्याट जिपिटी, एआई जस्ता सर्च इन्जिनहरू छ। ठ्याक्क त्यहाँ चाहिँ ल यो के हो भनेर सोध्यो भने ठ्याक्क जवाफ आउने ठाउँहरू पनि प्रशस्त भएका छन्। अहिलेको पुस्ताले यौन तथा प्रजनन स्वास्थ्यका विषयमा आफूलाई लागेका जिज्ञासाहरू कहाँ गएर सोधौँ, कसलाई सोध्ने होला भन्नै पर्दैन। ठ्याक्क जिज्ञासा चाहिँ ए यस्तो के भयो होला भन्ने बित्तिकै आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा अथवा आफूसँग भएको डिभाइसमा इन्टरनेट कनेक्सन छ भने त्यहाँबाट उनीहरूले तुरुन्तै जवाफहरू पाउन सकेको अवस्था छ। त्यसकारण सूचना जानकारी अहिले सहज भइराखेको छ। अब हामीले के भन्छौँ भने इन्टरनेटमा प्राप्त भएका सूचना जानकारीहरू अथवा चाहिँ गुगलबाट प्राप्त गरेका, च्याट जिपिटीबाट पाएका जवाफहरू सबै जवाफहरू सही हुन्छन् त? ती सबै अथेन्टिक हुन्छन् अथवा चाहिँ विश्वासयोग्य हुन्छन् भन्ने कुरामा चाहिँ बुझ्नुपर्ने हुन्छ। सबै सूचनाहरू विश्वासयोग्य नहुन सक्छन्। यो त के हो भने इन्टरनेटमा जे जे सूचना राखिएको छ त्यो चिजहरू मात्रै प्राप्त गर्ने भएको कारणले कतिपय कुराहरू हाम्रो सामाजिक जनजीवन, लोकजीवन, संस्कार संस्कृतिसँग कति कुराहरू त्यहाँ नमिल्ने पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेका भाइ बहिनीहरूले जुन किसिमको यौन प्रजनन स्वास्थ्यका बारेमा, आफ्ना शरीरका बारेमा, यौन अङ्ग प्रजनन अङ्गको बारेमा, यौन व्यवहारको बारेमा जानकारीहरू लिइराख्नु भएको छ, त्यो जानकारीको स्रोत कति अथेन्टिक छ भनेर तपाईहरूले जान्न जरुरी छ। किनभने कतिपय जानकारीहरू हाम्रो कन्टेक्स्टमा नभएको हुन सक्छन्। त्यो त ग्लोबल कम्युनिटीमा भएका कुराहरू पनि त्यहाँ राखिएको हुन्छ र यौन प्रजनन स्वास्थ्य सम्बन्धीका मूल्य मान्यताहरू समाजअनुसार फरक फरक हुन्छन्, व्यवहारहरू समाजअनुसार फरक फरक हुन्छन्। त्यसकारण चाहिँ अहिले पछिल्लो समयमा हाम्रो किशोर किशोरी भाइ बहिनीहरूले सूचनाका स्रोतहरू प्रशस्त यहाँहरूको सहज पहुँचमा रहेको छ। यसले गर्दाखेरि अब आमा बाप पुस्ता र अहिलेको पुस्ताकोमा यी विषयलाई बुझ्ने, यसको मान्यता बनाउने कुराहरूमा चाहिँ फरक भएको छ। अब अलिकति व्यवहारको कुराकानी गरौँ। जस्तो अहिलेको किशोर किशोरी भाइ बहिनीहरूले आफ्ना यौन प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई, विषयहरूलाई सजिलै परिवारसँग राख्न सक्नुभएको छ, जुन कुरा सकारात्मक हो। अगाडिको पुस्ताहरूमा यी कुराहरूलाई सहजै भनिँदैन थियो। जस्तो उदाहरणको लागि छोरीहरू अथवा बहिनीहरूको सन्दर्भमा अहिले उहाँहरूले मेरो महिनावारी हुने समय आयो अथवा मेरो महिनावारी भयो, मिन्स भयो, म आज रेस्टमा बस्छु किनभने मलाई मिन्स भएको छ, मलाई पेट दुखेको छ भन्न सक्नु भएको छ। त्यही कुरा आमाहरूको पुस्ताले चाहिँ सबैका अगाडि भन्न सक्नुहुन्थेन। घरका चाहिँ केही आफ्ना चाहिँ महिला सदस्य, आमा, भाउजू, काकी, दिदीहरूसँग मात्रै भन्न सकेको अवस्था थियो। परिवर्तन भएर आयो नि त, पुस्तान्तरण भएर आयो, हैन। त्यस्तै गरेर अहिले धेरै अभिभावकहरू एउटा उहाँहरूले व्यक्त गर्न नसकेको, बाहिर भन्दा मुखले भन्दा यसलाई सहज रूपमा होइन, अहिलेको समयमा सबै मान्छे बराबर हो, जातभातको कुरा गर्न हुँदैन, छोराछोरी जोसँग मन मिल्नेसँग उनीहरूले लभ गर्यो, विवाह गर्यो भने पनि हामीलाई आपत्ति छैन भन्नुहुन्छ। तर भित्रभित्र आफ्नो छोरा अथवा आफ्नो छोरीले आफ्नो जात मिल्नेसँग मात्रै लभ गरोस्, उसँग मात्रै विवाह गरोस्, होइन, अर्को जातको मानिससँग उसले विवाह नगरोस् भन्ने चाहिँ आम अभिभावकहरूको चाहिँ चाहना हुन्छ। तर यही कुरा अहिलेको पछिल्लो समयको हाम्रो किशोर किशोरी भाइ बहिनीहरू जो हामीले अहिले कुरा गऱ्यौँ, 18-20 वर्ष, 22-25 वर्षको जो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले हेर्ने बुझ्ने दृष्टि त फरक छ नि त। उहाँहरूले पहिलाको जसरी जातको हिसाबले उहाँहरू सोच्नुहुन्न। अब अहिले उहाँहरूले हेर्ने भनेको के हो भने समझदार अथवा आफूसँग मिल्ने, आफूसँग विचार मिल्ने, कुरा मिल्ने अथवा आफ्नो प्रोफेसन मिल्ने मान्छे हो कि होइन भन्ने कुरा उहाँहरूले हेर्नुहुन्छ। भनेपछि फरकपन आयो नि त, यसमा पुस्तान्तरणको कुराहरू आयो नि त। अब अभिभावकहरूले के गर्नुपर्छ त? जुन घरमा किशोर किशोरीहरू हुनुहुन्छ, आफ्ना छोराछोरी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग अभिभावकले कस्तो व्यवहार गर्ने हो त भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसकारण हामी के भन्छौँ भने जिम्मेवार अभिभावकत्व भनेका हुन्छौँ, रेस्पोन्सिबल प्यारेन्टहुड भनेका हुन्छौँ। यसको अर्थ के हो भने आफ्ना छोराछोरीहरूलाई, किशोर अवस्थामा पुग्दै गरेका छोराछोरीहरूलाई हामीले उनीहरूलाई नियन्त्रण गर्ने होइन, उनीहरूलाई सुसूचित गरिदिनुपर्छ। है यो यस्तो यस्तो हुन्छ भनेर भनिदिनुपर्छ। जस्तो छोरा छ भने ल है अब तिमी किशोर अवस्थामा पुग्यौ, तिम्रो यौन अङ्ग बढ्न सक्छ, तिम्रो यौन अङ्गको आकार बढ्न सक्छ, अन्डकोषको आकार बढ्न सक्छ, त्यसको वरिपरि रौँहरू आउँछ, त्यो अप्ठ्यारो मान्नु हुँदैन, अथवा तिम्रो सुतेको बेलामा वीर्यस्खलन हुनसक्छ, हैन, यसलाई चाहिँ नाइटफल भनेर भनिन्छ। यी चिजहरू स्वाभाविक हुन् है, यसले आत्तिनु पर्दैन।
यो भनेको त अब तिमी जवान भयो भन्ने सङ्केत हो भनेर बताइदियो भने त उसले चाहिँ बुझ्न पाए नि त। त्यस्तै गरेर छोरीहरूलाई अब तिमी 13-14 वर्षकी भयो, अब महिनावारीको समय आउन सक्छ, कुनै पनि बेला महिनावारी भयो भने नआत्तिए है, यो यस्तो भनेर अगाडि नै उसलाई पूर्व जानकारी गराइदिन सक्ने हो भने त उसलाई सजिलो पनि हुन्छ। त्यसकारण चाहिँ आमा बाबुले छोराछोरीसँग केही हदसम्म कुराकानीहरू गर्नुपर्छ। हामीलाई सुनिराख्नुभएका अभिभावकहरू, तपाईँहरूले कतिजनाले आफ्नो छोराछोरीहरूसँग यो विषयमा कुराकानी गर्नुहुन्छ त एकछिन सोच्नुहोस् त। हामीमध्ये धेरैले कुराकानी गर्दैन। छोराछोरीहरूलाई हामीले सँगसँगै राखेर यी कुराहरूको बारेमा सिकाउनुपर्छ र उनीहरूलाई छनौटको अवसरहरू दिनुपर्छ। ल यस्तो हुन्छ भन्नुपर्छ। अब धेरै समय चाहिँ हामी के भनिराखेका हुन्छौँ, कति मोबाइल हेरिराखेको, कति मोबाइलमा घोप्टिएको, मोबाइल नहेर भने हुन्छ। हामी नियन्त्रणको भाषा प्रयोग गरेका हुन्छौँ, तर नियन्त्रणको भाषा होइन कि उनीहरूलाई चाहिँ धेरै लामो समय मोबाइलमा मात्रै हेर्दाखेरि शरीरको यो नसा जोर्नीहरूमा समस्या आउँछ, आँखामा समस्याहरू आउन सक्छ। त्यसकारण मोबाइलहरू आधा घन्टा एक घन्टा भन्दा बढी एकोहोरो रूपमा हेर्न हुँदैन। एकछिन आराम गर, 10-15 मिनट आराम गरेपछि फेरि मोबाइल हेर, कम्प्युटर हेर, स्क्रिनहरूलाई चाहिँ लामो समय हेर्न हुँदैन भन्ने हिसाबले हामीले सिकायौँ भने त उनीहरूले मान्छ नि त। त्यसकारण उनीहरूलाई सल्लाह सुझावको कुराहरू दिनुपर्छ। यो अभिभावक पुस्ता र छोराछोरी पुस्ताको बिचमा संवादहरू भए भने, एक आपसमा सरसहयोगको कुराहरू भए भने, आदान प्रदानका कुराहरू भए भने, खुल्ला छलफलका कुराहरू रहे भने यो पुस्तान्तरमा देखिएका समस्या होइन कि यो त झन् एउटा परिवर्तन, एउटा पुस्ताबाट अर्को पुस्तामा गएको परिवर्तनको रूपमा सहज रूपमा लिन सकिन्छ। आजको छलफललाई सुन्नुभएका तपाईँ किशोर किशोरी, युवा युवतीहरू, तपाईँ अभिभावकहरू आफ्नो आफ्नो भूमिका अनुसार आफ्नो पुस्तामा अथवा तपाईँ जुन पुस्तामा हुनुहुन्छ, तपाईँले यौन प्रजनन स्वास्थ्यका बारेमा आफ्नो परिवारमा कसरी प्रस्तुत गरिराख्नु भएको छ, के मान्यता बनाइराख्नु भएको छ, एकपटक विचार गर्नुहोस् त। यो सहज हुनको लागि अथवा चाहिँ यसलाई सामान्यीकरण गर्ने अभ्यास गर्नुभएको छ कि यसलाई समस्याको रूपमा लैजाने अभ्यास गर्नुभएको छ? हामी भन्छौँ यसलाई सामान्यीकरण गर्नुपर्छ, सहज रूपमा लिएर जानुपर्छ। त्यो गऱ्यौँ भने हामी सबैको भोलिको, खास गरी भाइ बहिनीहरूको भोलिको उनीहरूको पारिवारिक जीवन, आफ्नो यौन जीवनहरू स्वस्थ, सुरक्षित, आनन्दित बन्छ है त। आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार।